नमस्कार, म विक्रम श्रेष्ठ। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हाम्रो खबरदारी जारी छ। मुलुकमा ऐन, नियम र कानुन छ। कानुनभन्दा माथि कोही हुनु हुँदैन। ती कानुनको पालना गराउने निकायहरू छन्, तर पनि कानुनलाई कुल्चिएर धज्जी उडाएर यहाँ अवैध धन्दाहरूको चाङ छ। त्यसैले विधिको शासन हाम्रो मिसन हो र हामी हाम्रो मिसनमा निरन्तर छौँ। महाकाली अञ्चलको एउटा अस्पताल जसले 9 जिल्लाका नागरिकको स्वास्थ्य धानिरहेको थियो, देश सङ्घीयतामा गयो, गाउँ गाउँमा सिंहदरबार, घर घरमा सरकार भन्ने नारा पनि लागे, तर महाकाली अञ्चल अस्पतालले त्यो नारालाई गिज्याइरहेको छ। सिंहदरबारको योजनामा चल्ने अस्पताल प्रदेश नम्बर 7ले मात्र होइन, स्थानीय तहसम्मले सञ्चालन गर्ने भएपछि धेरै नागरिकको अपेक्षा थियो, अब समस्याको समाधान निस्कियो, तर परिणाम उल्टो निस्किएको छ। महाकाली अञ्चलमा उपचार गराउने नागरिक उपचारकै लागि भारत जान बाध्य भएका छन्। जनस्वास्थ्य जस्तो गम्भीर विषयमा समेत देखिएको यो उदासीनताले सङ्घीयता र जनाधिकारका कुरा गर्ने सबैको खिल्ली उडाइरहेको छ। यो महाकाली अञ्चल अस्पताल कुरूप अस्पतालको नमुना हेर्न मन लागे कञ्चनपुरको महाकाली अञ्चल अस्पताल एउटा उदाहरण हो। अहिले महाकाली अञ्चल अस्पतालमा न पर्याप्त डाक्टर छन् न स्वास्थ्य उपकरण नै। साबिकको महाकाली अञ्चलको 9 जिल्लाका सर्वसाधारणको सुविधाका लागि स्थापना गरिएको यो अस्पताल लथालिङ्ग भएपछि उपचार गर्न जाने बिरामी पनि निकै घटिरहेका छन्। पुगेका बिरामीको पनि सामान्य चेक जाँचपछि उपचारका लागि अन्यत्रै रेफर गरिने भएपछि अहिले रेफर सेन्टरको रूपमा परिणत भएको छ। यो अक्सिजनका सिलिन्डर अस्पतालमा 9 वर्ष अगाडि अक्सिजनको पाइपलाइन जडान गरिएको थियो, तर दुःखको कुरा अहिलेसम्म यसको उपयोग त परको कुरा बिना प्रयोग नयाँमै थोत्रिएका छन्। यो आइसियु अर्थात् सघन उपचार कक्ष 3 वर्ष अगाडि जडान भएका आइसियु कक्षको दुर्दशा यो दृश्यले बताइरहेको छ। अस्पतालमा विशेषज्ञ चिकित्सक छैनन्। चिकित्सक नभएपछि यी उपकरणहरूको पनि उपयोग हुन सकेको छैन। यी महँगा प्रविधिहरूले गिज्याइरहेको छ स्वास्थ्य क्षेत्रको हालतप्रति।
महाकाली अञ्चल अस्पतालको अवस्था कस्तो हुन्छ, मान्छे मर्न लागेको एउटा अक्सिजन छैन। नेताहरूले भाषण चुनावमा के भन्छन् भने चाहिँ महाकाली अञ्चललाई 19जना डाक्टर दियो भन्छन्। यहाँ मान्छेलाई सास फेर्नलाई ठाउँ छैन, 11 बजिसक्यो यहाँ डाक्टर आउँदैन। यहाँको जस्तो दयनीय अवस्था काहीँ पनि छैन महाकाली अञ्चलमा। यहाँको मान्छेले अलिकति बिराम लाग्यो कि इन्डिया रेफर गर्छ भनेपछि यहाँका यी जनप्रतिनिधि छ नि सबभन्दा कारबाही यिनलाई हुनुपर्छ, यिनलाई देश निकाला हुनुपर्ने जस्तो भइसक्यो यिनीहरूलाई।
प्रदेश स्तरीय र प्रतिनिधि सभाको चुनावमा क्षेत्र नम्बर 3 बाट जितेका माननीय सभासद डाक्टर दीपक प्रकाश भट्टले पनि पटक पटक म अञ्चल अस्पताल, महाकाली अञ्चल अस्पताललाई म टिचिङ हस्पिटल बनाउँछु भन्ने उहाँले बाचा गर्नुभएको थियो। प्रदेश सभा र प्रतिनिधि सभाको चुनावपछि अहिले लगभग लगभग 6-7 महिना भयो। 6-7 महिनाको दौरानमा हामीले पटक पटक आवाज उठायौँ, तर उहाँबाट त्यस्तो कुनै किसिमको रिस्पोन्स आएन।
डाक्टर खोज्न आएको अनि डाक्टर नभेटिएपछि अस्पताल अथोरिटीसँग सोद्धा अथोरिटीको जवाब डाक्टरको ओटी रे अरू डाक्टर उपलब्ध नभई अब घर वापस जानु लाग्यो। खै कहाँ जानु जानु अब हत्तपत्त सुन र अस्पताल खोज्दै जानु पऱ्यो नि, अब कहाँ काहीँ न काहीँ त भेट्टै लागेर नि। डाक्टरको दरबन्दी पुरा हुनुपर्ने हो, यहाँ छैनन्, हामीले जानेदेखि त्यस्तै हो।
यति मात्र होइन, अस्पताल प्रशासनको लापरवाही यति हदसम्म छ कि गर्मी मौसममा बिरामी र कुरुवाले अस्पतालमा शीतल हावा समेत लिन पाउँदैनन्। अस्पतालले पंखा त राखेको छ, तर यो पंखा चल्न छाडेको कति भयो स्वयं स्वास्थ्यकर्मीहरूले समेत बिर्सिसकेका छन्। अरू त अरू दर्शकवृन्द, अस्पतालमा पुग्ने बिरामीले दिसा पिसाब गर्न पनि धेरै सोच विचार गरेर जानुपर्ने बाध्यता छ। अस्पतालमा रहेको शौचालयको यो हालतले बिरामी थप बिरामी हुने अवस्थामा छ भने कुरुवा आफै पनि बिरामी नपर्ला भन्न सकिन्न। यस अस्पताललाई शिक्षण अस्पतालको रूपमा परिणत गर्ने र दरबन्दी अनुरूपका डाक्टरहरू ल्याउने भनेर यस क्षेत्रबाट चुनाव लड्ने नेताहरूले आश्वासन दिए पनि ती आश्वासन भाषणमै मात्र सीमित हुन पुगेको भन्दै सेवाग्राही आक्रोशित भइरहेका छन् जनप्रतिनिधिप्रति। अस्पतालमा उपचारको लागि दैनिक सरदर 150 जना बिरामी ओपिडी र इमर्जेन्सीमा पुग्ने गरेका छन्। अस्पतालमा डाक्टर नभएपछि बिरामी थप बिरामी भएर फर्कन बाध्य छन्। सारमा अहेब र नर्सहरूले अञ्चल अस्पताल चलाउँदै आएका छन्। अलि ठूलो रोग लागेका बिरामी आए रिफर भन्दा अरू केही विकल्प नभएको सेवाग्राहीहरूको दुखेसो छ। उपचार मात्र होइन, औषधिको व्यथा यस अस्पतालमा झन ठूलो छ। सरकारले 72 प्रकारका औषधिहरू निशुल्क वितरण गर्ने भनेर उपलब्ध गराएको भए पनि महाकाली अञ्चल अस्पतालले औषधि अभावका कारण सामान्य किसिमका 4 प्रकारका औषधि मात्र दिने गरेको छ। केही दिनदेखि त सिटामोल, जीवनजल जस्ता अत्यावश्यकीय औषधि समेत सकिएको छ।
हामीसित औषधि सरकारले सिफारिस गरेको 72 किसिमको औषधि, त्योमध्येमा केही मात्रामा डट्स प्लस एआरटी अनि यो सामाजिक सेवा एकाइमा केही मात्रामा कम मात्रामा औषधि छ। अरू यो फ्री औषधि जो सबैले पाउने ठाउँमा थियो त्यो त अहिले जिरो भइसक्यो। यसरी अभाव हुन त 1-1.5 वर्ष अगाडिदेखि नै भयो हो, तर अलिअलि अलिअलि गर्दा गर्दा अहिले 6-7 महिना जति भयो, अहिले सबै निलै भयो।
औषधि नहुँदा गरिब, अपाङ्ग, असहाय, ज्येष्ठ नागरिक तथा महिला बालबालिकाको स्वास्थ्यका लागि निशुल्क प्रदान गरिने भनिएको सेवा समेत कथा बनेको छ। यसरी अञ्चल अस्पताल कुरूप मात्रै बनेको छैन, कुरूपको पनि हेर्न लायकको नमुना बनेको छ। लाखौं सर्वसाधारणको पुनर्जीवनको केन्द्र मानिने अञ्चल अस्पताल ओह्रालो लागेको वर्षौं भइसकेको छ। हरेक वर्ष स्वास्थ्यमा सरकारले अरबौं लगानी गर्ने, स्वास्थ्य सुधारका ठुल्ठुला भाषण र वक्तव्यबाजी गर्ने सरकारले अञ्चल अस्पताल त यो हालतमा पुर्याएको छ भने जिल्ला अस्पताल, इलाका र स्वास्थ्य चौकीहरूको अवस्था कस्तो होला सहजै अनुमान लगाउन सकिन्छ। औषधि, डाक्टर, प्रविधि र सरसफाई बेगरको अस्पताल यसरी भद्रगोल रूपमा सञ्चालन गर्नु दुर्भाग्य हो। देश सङ्घीयतामा गएर अञ्चल संरचना खारेज भइसके पनि महाकाली अञ्चल अस्पतालको नाममा परिवर्तन भएको छैन, तर पहिचान भने झन्डै झन्डै नामेट भएको छ। 15 विशेषज्ञ डाक्टर सहित 26 डाक्टरको दरबन्दी रहेको अस्पताल अहिले एकजना डाक्टरको भरमा चलिरहेको छ। अझ डरलाग्दो पक्ष त के छ भने पढाइसकेर अन the जब ट्रेनिङमा रहेका विद्यार्थीहरूले नागरिकको सबभन्दा संवेदनशील उपचार गरिरहेका छन्। यसले नागरिकको हक, हित र समाजवादी नारा दिइरहेको सङ्घीय सरकारदेखि प्रादेशिक सरकार र सिङ्गो संरचनामा प्रश्न उठाइरहेको छ। संविधानको मौलिक हकले स्वास्थ्यको अधिकारमा नागरिकलाई स्वस्थ सुविधा पाउने मात्र होइन, स्वस्थ भएर बाँच्न पाउने अधिकारको ग्यारेन्टी गरेको छ, तर यथार्थ यसको दर्दनाक छ। सम्बन्धित निकाय कसैले पनि वास्ता गर्न छाडेपछि महाकाली अञ्चल अस्पतालको सेवामा दिन प्रतिदिन खोट लाग्दै गएको छ। धेरै बिरामीले यहाँ लापरवाहीकै कारण ज्यान गुमाइसकेका छन्। अस्पतालको लापरवाहीकै कारण गत भाद्र 1 गते इमर्जेन्सीमा उपचार गर्न आएका भीमदत्त नगरपालिका वडा नम्बर 7 का हल्दुखालका 28 वर्षीय सुरेश नेपालीको अक्सिजन ग्यास नपाएर मृत्यु भयो। फागुन 19 गते इमर्जेन्सीमा उपचारकै लागि राति 1 बजे अस्पताल पुर्याइएकी भीमदत्त नगरपालिकाकी 42 वर्षीय कलावती सार्कीको ज्यान गयो। वार्डहरूमा एकजना पनि विशेषज्ञ डाक्टर नभेटिने ओजिटी गर्न आउने विद्यार्थीहरूले उपचार गर्ने प्रवृत्ति मौलाउँदै पनि गएको छ।
मेरो मम्मीलाई लिएर आएको हो। समस्या भन्नाले धेरै समस्याहरू छन् यहाँ। अब सिक्ने स्टुडेन्टहरू बढी छन्, जसलाई निडल समात्न आउँदैन त्यसले ब्लड लिइरहेको छ, कहिले यता खोज्छ कहिले उता खोज्छ, त्यस्तै छ। त्यसपछि ल्याबमा पनि खै म ल्याबमा चाहिँ धेरै सबै सिक्ने सिक्ने स्टुडेन्टहरू मात्रै छ, जो सिकाउने हो त्यो मान्छे देखिँदैन यहाँ।
अब ल्याबमा रिपोर्ट दिएछु ब्लडको, त्यो पनि शङ्कै लाग्छ, अब कसरी चेक गर्छ, ठिक हो कि रिपोर्टलाई ठिक मान्ने कि नमान्ने, त्यही समस्या छ। अब
भएका डाक्टर समेत अस्पतालमा नबस्दा सेवाग्राहीले पीडामाथि पीडा पाइरहेका छन्।
यहाँ अस्पतालमा बिमारीहरू आउन लाग्छन्, जति पनि अहिलेसम्म घरबाट बिमारी भएर नभएको मान्छे आएपछि यहाँ बिमारी पर्न लाग्छ। यो अस्पतालमा अहिलेसम्म सुविधाको कुनै कहीँबाट बाटो छैन। यहाँ बिमारी लिएर आउँछन्, बिमारीले समातेर के अरे फलानु अस्पतालमा जानुहोस् भन्छन् यहाँको डाक्टरहरूले। यहाँ सुविधा छैन, यहाँ राम्रै मान्छेलाई पनि नराम्रो भएर गइरहेको छ।
विगत लामो समयदेखि अब महेन्द्रनगर अञ्चल अस्पतालको तपाईँले समस्या देखिरहनु भएको छ होइन। प्रसुति यानि कि डेलिभरी केसमा आएका जति पनि भनौँ महिलाहरू आएका, अनि आफ्टर डेलिभरी बच्चा पाइसकेपछि बच्चा नर्मल छ भने ठिक छ है, सबै कुरो ठिक छ। बच्चा नर्मल छैन, बच्चा डेलिभरी भइसकेको छ तर नर्मल छैन भनेपछि अलिक समस्या कम्प्लिकेटेड के छ भने कि त यहाँदेखि कोहलपुर भेन्टिलेटरको लागि आइसियुको लागि कि त कोहलपुर जानुपर्ने, नजिकको भनेको अर्को फेरि भारतको यहाँ खटीमा जानुपर्ने है। फेरि हामी जस्तो मिडल क्लास गरिब भनौँ न परिवारबाट बिलङ गर्ने मान्छेहरूलाई त फेरि इन्डिया जानु पऱ्यो भने 50-60 हजार 1 लाख रुपियाँ नबोकिकन जान भ्याउँदैन। अब फेरि नजिकको भनेको कोहलपुर 6-7 घन्टा लाग्छ है। अब सानो बच्चा, अब जन्मेको बच्चालाई भेन्टिलेटरमा आइसियुमा राख्ने यहाँदेखि 6 घन्टाको बाटो कोहलपुर जान त अलिक गाह्रो नै हुन्छ।
अस्पतालमा विशेषज्ञ डाक्टर नहुँदा आइसियु सञ्चालन हुन नसकेको र सिकिस्त अवस्थाका बिरामीहरूलाई बाहिर रेफर गर्ने गरेको महाकाली अञ्चल अस्पतालको भनाइ छ।
पहिला चाहिँ हाम्रो स्टाफको कमी छ, डाक्टरको कमी छ। डाक्टर जुन हाम्रो पद खाली छ त्यसलाई पदपूर्ति गर्नु पर्यो। आइसियु सञ्चालन गर्नको लागि हामीलाई मेन पावर चाहिन्छ। त्यो मेन पावरमा चाहिँ पहिलो नम्बरमा चाहिँ एक्सपर्ट चाहिँ सिस्टरहरू, अनि साथमा चाहिँ डाक्टर, हाम्रो विशेषज्ञ डाक्टरहरू जस्तो फिजिसियन, पेडियाट्रिसियन अथवा सर्जन, अनि साथमा चाहिँ मेडिकल अफिसरहरूको पनि जुन पद खाली छ त्यो पद पूर्ति हुनु पर्यो। अनि जुन टिम पुरा गर्नको लागि चाहिँ यहाँको जुन सिट खालीहरू छ त्यो चाहिँ पूर्ति हुनु पर्यो, विशेषज्ञका टिमहरू जुन खाली छ त्यसमा। र हाम्रो जुन अहिलेसम्म नभएको चाहिँ त्यो विशेषज्ञकै नभएको हुनाले नभएको हो कि यो सुचारू चाहिँ नभएको।
तर अब प्राविधिक कारण भन्दाखेरि डाक्टरहरूको अभाव, त्यो सञ्चालन गर्नलाई फिजिसियन, पेडियाट्रिसियन र एनेस्थेसियनको हाम्रो जुन विशेषज्ञको दरबन्दी थियो त्यो पूर्ति हुन सकेन। त्यसैले त्यो चाहिँ सञ्चालनमा आएन। र अन्य स्टाफ, त्योसित चाहिने अन्य स्टाफहरू पनि ट्रेनिङको अभाव छ, ट्रेनिङ भएको छैन। र उहाँहरू आयो भने त्यो अन्यलाई पनि ट्रेनिङ गराएर सुचारू गराउने भन्ने हो। अब त्यो त्यत्तिकै अहिलेसम्म चाहिँ अब यो हाम्रो दरबन्दी पूर्ति नभएर चाहिँ त्यो रोकिएको छ।
27 जना डाक्टरको दरबन्दी रहेको महाकाली अञ्चल अस्पतालमा कागजी रूपमा 15 जना विशेषज्ञ डाक्टर कार्यस्थलमा देखिन्छन्, तर अस्पतालमा एकजना पनि डाक्टर देख्न मुस्किल छ। अस्पताल विकास समितिले 3 जना मेडिकल अधिकृतको समेत व्यवस्था गरेको छ। 6 जना अहेब, 13 जना स्टाफ नर्स, 5 जना अनमी कार्यरत रहेका छन्। अस्पताल विकास समितिको तर्फबाट 2 जना स्टाफ नर्स र 8 जना अनमी, 3 जना अहेब कार्यरत छन्। तर चिकित्सक नहुँदा अस्पतालले सेवाभन्दा शास्ति दिइरहेको छ र अपजस मात्रै पाइरहेको छ। घर छेउको अस्पताल छाडेर सामान्य बिरामी पर्दा समेत स्थानीय जनता महँगो शुल्क तिरेर सीमावर्ती भारतीय सहरका अस्पतालमा जान बाध्य छन्। भारतीय सहरका अस्पतालमा जाने नेपाली बिरामीहरूले बाटोमा पाउने शास्ति त छँदैछ, त्यसमाथि ती अस्पतालको महँगो शुल्कले बिरामीको ढाड सेक्ने गरेको छ। रुखो व्यवहारले बिरामी र बिरामीका आफन्त आजित छन्। अस्पताल जस्तो संवेदनशील क्षेत्र राजनैतिक दलहरूको खेल मैदान बनिरहेको छ। दर्शकवृन्द, अस्पताल सञ्चालनका लागि सक्षम नेतृत्व चाहिन्छ भन्ने संवेदनशीलता गुमाएर दलहरूले आफ्नो पकडलाई मात्र ध्यान दिँदा अस्पताल व्यवस्थापन निकम्मा बनिरहेको छ अनि अस्पताल अलपत्र परिरहेको छ। कतिसम्म भने कर्मचारी तन्त्रले गाँजिरहेको अस्पतालमा कार्यालय समयको अनुशासन कायम गर्न विद्युतीय हाजिरी प्रणाली लागू गर्न खोज्दा समेत कर्मचारीहरूले अवरोध सिर्जना गरेका छन्। यसैबाट प्रश्न हुन्छ, संवेदनशील अस्पतालको हालत कस्तो छ भनेर। कम्तीमा संवेदनशील क्षेत्र भनेर स्थापित भएमा संस्था र संरचनामा क्षमताका आधारमा मात्र नेतृत्व चयन नहुँदासम्म अस्पताल अस्पताल नभएर भर्ती केन्द्र बनिरहनेछन्। नागरिकको अकालमा मृत्यु भइ नै रहनेछ अनि उपचारकै लागि नागरिकसँगै राज्यकोष विदेशतिर गइ नै रहनेछ।
2042 सालमा स्थापना भएको यो अस्पताल राजनीतिक नेतृत्वको बेवास्ताका कारण दुर्दशाको भुमरीमा फस्दै गएको हो। महाकाली अञ्चल अस्पतालसँगै स्थापना भएका वा त्यसपछि स्थापना भएका कैयौं अस्पतालहरू सुविधा सम्पन्न बनेका छन्। अस्पतालले आफ्नो सेवालाई समेत परिष्कृत बनाउँदै लगेको छ। यस अस्पताल निर्माणमा पनि स्थानीय जनताको पसिना सिंचित छ। अस्पताल विकास समितिमा राजनीतिक नियुक्ति हुने गर्दछ। यस्तो नियुक्तिमा राम्रो भन्दा हाम्रो व्यक्तिले प्राथमिकता पाउँदा सरकारी अस्पतालमा विकास भन्दा विनाशले स्थान जमाउँदै लगेको हो। यस अस्पतालमा पनि त्यही नियत देखिएको छ। अस्पताल विकास समितिको अध्यक्ष अहिले अशोक पाण्डे छन्। उनी माओवादी कोटाबाट अध्यक्ष भएका हुन्। माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेल स्वास्थ्य मन्त्री हुँदा पाण्डे अस्पतालको अध्यक्ष बनेका थिए। उनी अध्यक्ष भएको एक वर्ष बित्न लाग्दा समेत अहिलेसम्म अस्पतालले कुनै पनि राहतको श्वास फेर्न पाएको छैन।
यहाँको पब्लिकले सपोर्ट गर्दैन। सानातिना घटना हुने बित्तिकै डाक्टरमाथि चाहिँ हातपात गर्ने, उनीहरूलाई चाहिँ लखेट्ने, यो दोष जम्मै डाक्टरकै हो भन्ने प्रवृत्ति हामी नागरिकमा छ। अर्को के भने यो अस्पतालमा आइसकेपछि डाक्टरहरूको जुन चाहिँ वृत्ति विकासको लागि, प्रमोसनको लागि, स्कलरसिपको लागि जुन मार्क्स पाउनुपर्ने हो, अङ्क पाउनुपर्ने हो, सुगम भएका कारणले त्यो अङ्क पनि उनीहरूले पाउनुहुन्न अनि यहाँ आउनुहुन्न। र तेस्रो कारण चाहिँ मैले देखेको के हो भने उहाँहरूलाई बाहिरतिर प्र्याक्टिसहरू छैन।
पाण्डेको उपस्थितिले पनि यस अस्पतालको रूपमा कुनै परिवर्तन आउन सकेन। अब नयाँ स्वास्थ्य मन्त्री आएसँगै पाण्डेको विकल्प नखोजिएला भन्न सकिन्न। यसरी राजनीतिक भर्ती केन्द्रले अस्पतालको सेवा गिर्दै गएको छ। अस्पताल रहेको भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टले अस्पतालको सुधारका लागि प्रदेशदेखि केन्द्रसम्म ताकेता गरिरहेको दावी गर्छन्।
हामीले पहिलो नगरसभाबाट महाकाली अञ्चल अस्पतालमा दरबन्दी अनुसारको डाक्टर पठाउनु पर्ने र सँगसँगै आवश्यक पूर्वाधार निर्माण गर्नका निम्ति पर्याप्त लगानी लगाउनु पर्ने र सँगसँगै दक्ष जनशक्ति पठाउनु पर्ने कुरा र सँगसँगै हामीले आवश्यक यान्त्रिकरणहरू त्यो पनि खरिद गर्नुपर्ने कुराहरूको लागि गरिरहेका छौँ। पर्याप्त मात्रामा औषधिको व्यवस्थापन गर्नुपर्ने कुराहरू उठाइरहेका छौँ। स्वास्थ्य यति बेला मौलिक अधिकारका रूपमा राज्यले स्वीकार गरिसकेपछि त्यसको जिम्मेवारी हुन्छ। त्यसका लागि पहिलो नगरसभाबाट आग्रह गरियो। अघि पनि मैले उल्लेख गरेँ, विभिन्न ठाउँमा हामीले हाम्रा तर्फबाट लिखित रूपमा मौखिक रूपमा आग्रह गरेका छौँ।
अस्पताल विकास समिति र अस्पताल प्रशासनले समेत अस्पतालमा डाक्टर ल्याउन र व्यवस्थापनलाई समय दिनुभन्दा पनि सकभर आफ्ना मान्छेलाई जागिर खुवाउने र आफूलाई मन नपर्ने डाक्टरहरूलाई सरुवा गर्ने प्रवृत्तिले अस्पतालको अवस्था दयालाग्दो देखिएको छ।
राजनीतिक दल र सरकारका मन्त्रीहरूले लोकप्रियताका लागि भन्दा नागरिकका आवश्यकतामा काम नगर्ने हो भने परिवर्तन भाषणमा सीमित बन्न सक्छ। त्यही काम कम कुरा बढी गर्दाको परिणाम हो महाकाली अस्पतालको यो दुरावस्था। राज्यलाई नै झकझकाउने क्षमता राख्ने महाकाली अञ्चल अस्पतालको त यो दुरावस्था छ भने मिडियाको पहुँच समेत नभएका स्थानमा कस्ता होलान् अस्पतालको अवस्था। त्यसैले पनि भन्नुपर्ने हुन्छ, सरकार नागरिकलाई आधारभूत आवश्यकताको पहुँचबाट टाढा राखेर स्वर्णिम सपना देखाउन बन्द गर। नागरिकलाई आधारभूत सेवाको पहुँचमा पुर्याएर बाँच्न पाउने अधिकार सुनिश्चित गर। विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। हामी हाम्रो मिसनमा थाक्ने छैनौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुन जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रियता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हामीलाई खबर गर्नुहोस्। हामी छौँ त केवल सत्यको पक्षमा। हवस् त यति आजलाई मिसन न्युज। नमस्कार।